नमस्कार, नेपाली तालिम युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। हेल्थ टिप्सको दोस्रो श्रृङ्खलामा आज हामी जङ्कफुड अर्थात् त्यस्तो मृतप्राय खानेकुराको बारेमा हामी छलफल गर्नेछौँ। हामीहरूले प्राय धेरै सुन्छौँ जङ्कफुड, जङ्कफुड, जङ्कफुड खानु हुँदैन, जङ्कफुड खाँदाखेरि चाहिँ हाम्रो शरीरलाई असर गर्छ भनेर। तर वास्तवमै जङ्कफुड भनेको के हो र यसले चाहिँ के के परिणाम ल्याउँछ र जङ्कफुड भन्नाले के के खानेकुराहरू हामीले खाँदै गरेका खानेकुराहरू के के पर्दछन् त्यसको बारेमा आज हामी विस्तृतमा छलफल गर्नेछौँ। जङ्कफुड शब्द नै पर्याप्त छ कि जङ्कफुड भनेको एउटा कवाडी फ्याँक्न ठिक्क पारेको बेकार या काम नलाग्ने खानेकुरा भनेर बुझिन्छ। जङ्कफुड भनेको त्यस्तो खानेकुरा हो जसको उपयोग पोषणका लागि शून्य हुन्छ भने विसर्जनका लागि उपयुक्त हुन्छ। कतिपय व्यक्ति बजारे तथा यसरी खानेकुरा जुन तुरुन्त खान सकिने हुन्छ त्यसलाई जङ्कफुड मान्दछन्। यो चाहिँ पूर्णतया गलत हो। हामीले नर्मल्ली जङ्कफुड भन्नाले चाहिँ तुरुन्त खान मिल्ने, त्यसलाई पकाइराख्नु नपर्ने र रेडिमेड खानालाई जङ्कफुड भन्छौँ, तर यो चाहिँ गलत हो। पश्चिममा विकसित मुलुकहरूमा आहार विज्ञहरूले जङ्क फुडलाई यसरी अर्थ्याएका छन्, क्यालोरी एवं फ्याट अत्याधिक मात्रामा हुने तर अत्यावश्यक जीवन्त पोषक तत्त्व न्युट्रिसनल भ्यालु शून्य बराबर जेरो भ्यालु हुने यसरी यस्ता खाद्य वस्तुलाई चाहिँ जङ्कफुड भनिन्छ। कतिपय व्यक्तिहरू फास्ट फुडलाई होच्याएर वा चलन चल्तीको शब्द प्रयोग गरेर त्यसलाई पनि जङ्कफुड भन्ने गर्दछन्। तर जङ्कफुड भनेको मृतप्राय, नेपालीमा चाहिँ मृतप्राय खानेकुराहरू, अर्धमृत या भनौँ प्राणशून्य खाद्य वस्तु भनेर बुझ्नुपर्छ। अब जङ्कफुड किन खतरनाक हुन्छ त हाम्रो हेल्थको लागि, हाम्रो स्वास्थ्यको लागि, त्यसको बारेमा छलफल गरौँ। धेरैजसो जङ्क फुडमा अस्वास्थ्यकर सुगर हुन्छ, त्यस्तै अधिक मात्राको नुन जङ्क फुडमा हुन्छ र पच्न कठिन हुने फ्याटको मिश्रण जङ्क फुडमा हुन्छ। त्यसैले हाम्रो शरीरको लागि एकदमै खतरनाक हुन्छ। त्यस्तै शरीरलाई चाहिने अत्यावश्यक भिटामिन, मिनरल्स र इन्जाइमहरूको मात्रा उपलब्ध हुँदैन जङ्क फुडमा, र त्यसो भए अलिकति भए पनि त्यो चाहिँ नगण्य मात्रामा हुन्छ जङ्क फुडमा। त्यस्तै फाइबरको मात्रा चाहिँ शून्य बराबर हुन्छ र भइहाले पनि नामको मात्र फाइबर हुन्छ, जसले गर्दा फाइबरले चाहिँ हाम्रो पाचन प्रक्रियालाई हेल्प गर्छ र फाइबर पनि जङ्क फुडमा पाइँदैन। र यस्तो फुडहरू, यस्तो जङ्क फुडमा खान मिल्ने वस्तुको मात्रा थोरै तर त्यसको अनुपातमा क्यालोरीको मात्रा भने धेरै हुन्छ। त्यस्तै एकपटक खाएर नगाउने त्यस्ता फुडहरू एकपटक खाएपछि अघाइन्न, साथै त्यस्तो खानेकुरा पटक पटक खाइरहन मन लाग्ने त्यस्तो खालको एउटा चाहिँ एडिक्ट जस्तो बानी बस्छ जङ्क फुडले, र खाइरहन मन लाग्ने वा स्वाद र त्यसको स्वादले गर्दा चाहिँ नसा जस्तै लाग्ने या त्यसको त्यो प्रति चाहिँ हामी एकदम लगाव हुन्छौँ। मानौँ केही चिज खायो भने जङ्क फुडहरू नर्मल्ली हामीले प्रयोग गर्दाखेरि त्यो चाहिँ कल्चर जस्तै बसेको हुन्छ, हामीले त्यसलाई खाइरहन मन लाग्ने, त्यसलाई कन्टिन्युटी दिन मन लाग्ने, जस्तो हामी चाउचाउ खान्छ भने सजिलोको लागि त्यस्तै नुडल्सहरू फेरि खान हामी चाहिँ कन्टिन्युटी दिन्छौँ किनकि त्यो सजिलो पनि हुन्छ। त्यस्तै एउटा जङ्कफुड पनि त्यस्तै फुड हो जुन चाहिँ जसले चाहिँ कल्चरको रूपमा डेभलप गर्छ हामी जब प्रयोग गर्न थाल्छौँ। र अब हामीले जङ्क फुडको बारेमा त के के खतरनाक चिजहरू हुन्छन् त्यसको बारेमा त हामीले हेऱ्यौँ, र अब एक्ज्याक्टली जङ्क फुडहरू हामीले प्रयोग गरेका खानाहरू जङ्क फुडमा चाहिँ मृतप्राय खानाहरू या जङ्कफुड भन्नाले ती मृतप्राय खानाहरू के के हुन् त त्यसको बारेमा छलफल गरौँ। मृतप्राय खाना जङ्कफुड भन्नाले सबै प्रकारका रेडिमेड चिप्सहरू जुन तेलमा फ्राई गरेर पकाइएको हुन्छ।
त्यस्ता सबै प्रकारका रेडिमेड चिप्सहरूलाई जङ्कफुड भनिन्छ। त्यस्तै आइसक्रिम पनि जङ्क फुडमा पर्छ। त्यस्तै बजारे बिस्कुट, कतिपय कुकिजहरू, त्यस्तै क्यान्डी, चक्लेट, टफी यिनीहरू पनि जङ्क फुडमा पर्छ। त्यस्तै कार्बोनेटेड सोडा, वाटर, कोल्ड ड्रिङ्क्सहरू जङ्क फुडमा पर्छन्। त्यस्तै हट डग्स पनि जङ्क फुडमा पर्छ। त्यस्तै रेडिमेड बटर जुन मिल्क प्रोडक्ट अन्तर्गत पर्दछ। त्यस्तै सेतो पाउरोटी, डोनट जुन पनि जङ्क फुडमा पर्दछ। त्यस्तै बर्गर, पिज्जा यी पनि जङ्क फुडमा पर्दछ। त्यस्तै फ्राई र फ्रेन्च फ्राईहरू जसलाई पनि जङ्क फुडको रूपमा मानिन्छ। चाउचाउ, नुडल्स, पास्ता जस्ता चिजहरूलाई पनि जङ्कफुड नै हुन्। लोकल जङ्कफुड तितौरा, कुहाएर राखेको पुरानो अचार, पानीपुरी, पाउँ, माडा यिनीहरू पनि जङ्क फुडको रूपमा लिइन्छ। र पटक पटक प्रशोधित खाद्य वस्तुहरू जसलाई चाहिँ हामी जङ्कफुड भनेर बुझ्न सकिन्छ। अब हामी जङ्क फुडबाट हुन सक्ने रोगहरू के के हुन् त्यसको बारेमा छलफल गर्नेछौँ। जङ्कफुड र सोडा ड्रिङ्क्सको लगातार सेवन गर्नाले एक दिन त्यस्तो अवस्था आउन सक्छ कि तपाईँको शरीरमा इन्सुलिनको निष्कासन घट्न गई टाइप 2 मधुमेह या सुगर लाग्न सक्छ, जसमा चाहिँ इन्सुलिनको मात्रा घटेर यो सुगर टाइप 2 सुगर लाग्छ। र टाइप 2 मधुमेह सुगर रोग हुनु भनेको मुटु रोगको घन्टी बज्नु हो या मुटु रोग पनि सुरुवात हुनु हो। मृगौला खराब हुने सम्भावना झन् यो रोगले 4 दोबर बढेर जान्छ। त्यस्तै फास्ट फुड तथा जङ्क फुडमा मिश्रित स्याचुरेटेड फ्याटको लगातार सेवनले रगतमा खराब कोलेस्ट्रोलको स्तर बढाएर जान्छ, बढ्दै जान्छ, जसले गर्दा चाहिँ खराब कोलेस्ट्रोल बढ्नु भनेको मुटु रोग समग्रमा चाहिँ यो पनि एउटा मुटु रोग हुनु नै हो। र कोलेस्ट्रोल बढ्नु भनेको मुटुको समग्र स्वास्थ्यमा धक्का पुग्नु हो। त्यस्तै फ्याँक्न योग्य जङ्कफुड खानेकुरा मिश्रित नुनको अधिक मात्रामा शरीरमा थुप्रिँदै गएपछि एक दिन त्यसले उच्च रक्तचाप निम्त्याउनुको साथसाथै तपाईलाई उच्च रक्तचापको ब्लड प्रेसर, हाई ब्लड प्रेसरको रोग लाग्न सक्छ। जङ्कफुड तथा फास्टफुड मात्रै खान पल्किएका केटाकेटीहरू यसकै सेवनले पेट भर्न चाहन्छन्, जसले गर्दा हरियो सागसब्जी, ताजा फलफुल र अन्य प्राकृतिक खानेकुराहरू खान रुचि देखाउँदैनन्। यी अत्यावश्यक खाद्य वस्तुहरू खानाको घटक बानी शरीरभित्र नपुगेपछि शरीरले अत्यावश्यक आइरन, म्याग्नेसियम, क्याल्सियम जस्ता अपरिहार्य तत्त्वहरूको अभाव बढ्छ। यसको परिणाममा त्यस्ता केटाकेटी दुर्लभ, सुस्त, शिथिल तथा अल्छी बन्दै जान्छन्। त्यस्तै अनेकौं शोध अनुसन्धानका ताजा नतिजा अनुसार जङ्कफुड या फास्टफुड पचाउन नसक्दा त्यसले हड्डी र दाँतहरूमा थप क्याल्सियम सापट्टिको रूपमा लिनुपर्ने हुन्छ। लामो समयसम्म यस्तो स्थिति रहिरहेको खण्डमा एक दिन दाँत तथा हड्डी नै क्षीण हुँदै जाने खतरा रहिरहन्छ। त्यस्तै जङ्कफुड र फास्टफुडको बानी परेपछि त्यसले शरीरमा आराम गर्ने र अल्छी भएर पल्टिरहन मन पराउने प्रवृत्तिको विकास हुँदै जान्छ। खेल्ने, दौडिने, उफ्रने र क्रियाशील हुनुपर्ने उमेरमै केटाकेटीहरूलाई निष्क्रिय बन्न बाध्य बनाउँछ। र जङ्कफुड भनेको खानयोग्य या खान मिल्ने खानेकुरा होइन, जसले चाहिँ हाम्रो स्वास्थ्यलाई, चाहे बालबालिकाको होस् चाहे ठुलो मान्छेको होस्, स्वास्थ्यलाई यसले नकारात्मक असर पुर्याउँछ र सकेसम्म जङ्क फुडको प्रयोग हामीले गर्नु हुँदैन। हाम्रो स्वास्थ्यलाई बचाइराख्नको लागि र सधैँ स्वस्थ भइराख्नको लागि हामीले जङ्क फुडलाई क्रमशः त्याग्दै जानुपर्ने हुन्छ र हाम्रो शरीरको लागि स्वास्थ्यकर खानाहरू लिनुपर्ने हुन्छ, जसले गर्दा तपाईँ आफ्नो स्वास्थ्यलाई आफ्नो स्वस्थ भएर चाहिँ आफ्नो जिन्दगी बिताउनलाई यसले सहयोग गर्छ। र आजको यस श्रृङ्खलामा हामीले मृतप्राय या जङ्क फुडको बारेमा छलफल गऱ्यौँ र के कस्तालाई जङ्कफुड भनिन्छ र जङ्क फुडले के कस्ता असरहरू निम्त्याउँछ यसको बारेमा हामी छलफल गऱ्यौँ। यो भिडियो बनाउनलाई हामीले खाने कसरी पिउने कसरी जुन पुस्तक लेख्नु भएको छ डाक्टर राजु अधिकारी, उहाँको पुस्तकबाट केही साभार गरेका थियौँ।
आजलाई यति नै। यस श्रृङ्खलाबाट बिदा चाहन्छौँ। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्दै यस श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय नेपाल।